डुब्छ तर पौडी खेल्न आउँदैन। ल हान्दै गडुवा, ल हान्दै हान्दै। हाम्रो सानो भाइले चाहिँ हान्दै गडुवा नि। यहाँ बाख्रा मरिरहेको रहेछ। Welcome guys, back to my new vlog. आज हामी जाँदैछौँ नहर नुहाउनलाई होइन। आज चाहिँ खतरनाक हुनेवाला छ एकदम भयङ्कर तरिकाले। आज हामी फर्स्टचोटि, गर्मी पनि धेरै छ, घामहरू धेरै छ, त बादलहरू धेरै लागिरहेको छ होइन। आज चाहिँ सट्टसँगले नुहाउन जाने हो नहर, मजा आउँछ। अन्तिमसम्म हेरिराख्नु होला। अनि भिडियो बनायो भने लाइक गरिदिनु नबिर्सिनु होला अरूभन्दा पनि होइन। सब्सक्राइब गर्ने। यता हेर्नुहोस्, लोकेसन त एकदम बबाल छ यताको भ्यूहरू हेर्नु सक्नुहुन्छ गाइज। यहाँ नहरमा फुल पानी छ भने हामीले लोकेसन पाइसक्यौँ पुरै। यहाँ चाहिँ एकदम फुल पानी छ, पहिला पनि फुल पानी आइरहेछ। एकदम भयङ्कर मजा आउनेवाला छ आज, अन्तिमसम्म हेरिराख्नु होला। यता चाहिँ हामी सट्टा हाम्रो साथीहरूसँग जान्छौँ उता। मक्लु भाइ नलुक्न हौ। यताको भ्यूहरू चाहिँ डेन्जर छ। आज नहरमा फुल पानी छ, हेर्नु त पैनीमा पानी टन्नै छ अहिले होइन। गाइज, अनि हाम्रो ठक्क यतातिर चाहिँ होइन, हाम्रो एउटा भर्खर पुल नयाँ बनेको छ काली खोलामा। भर्खर पहिले थियो पुल, तर त्यो पहिले पुल चाहिँ भत्किएर अहिले नयाँ पुल बनेको छ होला। यता हेरौँ ल, यता बाँस काट्ने यो चाहिँ नयाँ पुल बन्ने काली खोलामा भर्खर अस्ति भर्खरै बाढी नआउनुभन्दा अगाडि। र पुल चाहिँ डेन्जर छ अहिले चाहिँ, भत्किने चान्सै छैन होइन। हेर्नु सक्नुहुन्छ, हामी यस्तो सानो पैनीमा हिँड्दैछौँ अहिले। सानो पैनीमा मजा आउँछ, डर लागिदागि हिँड्दैछौँ। यो चाहिँ नयाँ पुल, यता चाहिँ भत्किन्छ भने पुरा बोरा सोरा लगाइदिइरहेछ। अनि यता त लोकेसन त एकदम खतरनाक छ यतातिर होइन। यता चाहिँ हाम्रो सेल्फी डाँडा छ होइन। यता चाहिँ सेल्फी डाँडा घुम्ने ठाउँ छ। पुल चाहिँ यत्रो लामो छ, यहाँदेखि त भाँचिने चान्सै हुँदैन, यहाँनिर भाँचिने चान्स हुँदैन। नजारा चाहिँ अलिक खतरै छ। जङ्गलको भ्यू त यस्तो खतरनाक छ नि, यस्तो बवाल छ नि यताको भ्यू। अहिले चाहिँ हामी जङ्गल छिर्न आँटेको होइन, अहिले जङ्गल छिरेपछि कुरा गरौँ। गाइज, अहिले गर्मी लागिसक्यो पुरै होइन। अहिले चाहिँ हामी जङ्गलभित्र छिरिसकेको छौँ टक्कसँगले गडुवा हान्नलाई। यो चाहिँ हामी भर्खर जङ्गल छिर्दैछौँ अहिले। अब नहरमा चाहिँ यस्तो नुहाउने कि गर्मीले टेन्सन भइरहेछ होइन, फेरि कोही बात छैन। जङ्गल जाने, अब सट्ट गडुवा हान्ने, हेरिराख्नु होला अन्तिमसम्म। गडुवा सडुवा उल्टी सुल्टी पुरा ख्याखु तरिकाले हान्ने होइन, कोही बात छैन, मजा आउँछ। अन्तिमसम्म हेरिराख्नु होला होइन। गाइज, अहिले चाहिँ हामी ठक्क आइसकेको छौँ यता कहाँ भनेपछि यो हाम्रो गाउँको ढेँडोमौर चौरी आइसकेको छौँ अहिले चाहिँ हामी टक्कसँगले नहर नुहाउन। पहिले चाहिँ यहाँ खतरा गोलहरू खेल्थे मान्छेहरू होइन, खतरा। अहिले गाउँघरतिर हल्का सुविधाहरू भइसक्यो, चौरीहरू भइसकेको छ। गाउँघरतिर खेल्दा अहिले त्यति कसले कराउँदैन होइन, त्यही भएर अहिले ढेँडोमौर चौरीतिर चाहिँ आउँदैन। हेर्नुहोस्, हाम्रो गाउँको ढेँडोमौर चौरी आइसकेको छौँ हामीले चाहिँ अहिले। हेर्न सक्छ ढेँडोमौर चौरी, हाम्रो गाउँको ढेँडोमौर चौरी, गाउँको ढेँडोमौर चौरी यस्तो खतरा छ। पहिले यहाँ गोल कम्ता खेल्थ्यौँ हामी, पहिले हामी नै गोल खेल्ने यहाँनिर चाहिँ होइन। अहिले पो खेलिँदैन त, अहिले गाउँघरतिर गोलहरू त्यो चौरीहरू सब साइन भइसकेको छ होइन। त्यही भएर अहिले चाहिँ हामी यता आउँदैनौँ जङ्गलतिर, अहिले दाउरा चोर्ने मात्रै आउँछु मैले। गाइज, फाइनली हामी चाहिँ अब अहिले चाहिँ नहर आइसकेको छौँ। हामी नहरको डिल चढ्दैछौँ अहिले होइन। अब नहर पानी चाहिँ ठिक ठिकै रहेछ, यता हेर्नु सक्छ नहर पानी चाहिँ ठिक ठिक छ। हाम्रो नहर चाहिँ अहिले नहर खनेर त पुरै हाम्रो बिजोग बनाएको छ। नहर खनेर हाम्रो ठुलो भइसक्यो नहर। यता हाम्रो टिम, हामी चाहिँ गडुवा हान्न आएको त सट्टैसम्म नुहाउने। अब लुगासुगा खोलेर धेरै गडुवा हान्ने, हेर्नु होला अन्तिमसम्म मजा आउनेवाला छ। यता चाहिँ यहाँ नुहाउने हो, यो खोल्ची। हान्दै गडुवा नि। गाइज, हामी चाहिँ लुगासुगा खोलेर तयार भइसकेको छौँ। अब हामी गडुवा हान्न आँटेको होइन। म पनि गडुवा हान्छु, साथीहरूले गडुवा हानिसक्यो यतातिर होइन। म पनि गडुवा हान्छु अब। गाइज, हामी अब गडुवा हान्न आँटेको, यहाँ मजा आउनेवाला छ एकदम खतरनाक। बालै खोलिरह। डुब्छ तर पौडी खेल्न आउँदैन। ल हान्दे गडुवा, ल हान्दे हान्दे। हाम्रो सानो भाइले चाहिँ गडुवा सडुवा हान्न आउँदैन, डुब्छ, पौडी खेल्न आउँदैन। अनि हाम्रो साथीले लग्दैछ परी भनेले। गाइज, अहिले चाहिँ हामी अड्डी हेरेर जान्छौँ, नुहाएर यतापट्टि नुहाइसक्यौँ होइन। अनि हामी चाहिँ अब अड्डी माछा हेर्न जान्छौँ, माछा खतरा खतरा छ अरे अड्डीमा, त्यही भएर अब माछा हेर्न जान्छौँ। यता हेर्नुहोस्, अड्डी हामी जान्छौँ टक्कसँगले माछा हेर्नलाई यहाँ।
गाइज, यहाँ बाख्रा मरिरहेको रहेछ। माछाहरू छैन रहेछ यहाँ। गाइज, हामी चाहिँ नहर सहर नुहाएर होइन, ठक्क हामी चाहिँ यहाँ बाख्रालाई घाँस खोज्दैछौँ। यहाँनिर टक्कसँग हेर्नुहुन्छ। हामी चाहिँ यहाँ घाँस खोज्दैछौँ। भरे घाँस हामीले पाएनौँ भने, घाँस लागेन भने घरमा हामीलाई भात खान पनि दिँदैन फेरि, त्यही भएर गाह्रो छ। त्यही भएर हल्का घाँस सास लिएर आउँछ नहर नुहाउन आउँदाखेरि होइन। नहरमा चाहिँ अलिक फाइदै भयो होइन। नहर नुहाउनु मजा आयो। पट्टु पनि झरेको झरेको छ, फेरि काँधमा राखेपछि पनि टेन्सन। यहाँ चाहिँ दुईवटा रुखमा मात्र रहेछ। अब घाँस बोकेर फेरि अगाडि बढ्ने। यहाँ रहेछ अलिकति घाँस, त्यस्तो घाँस तान्नु पर्यो घाँस पनि अब यसरी। हँ? हो। कहीँ जाने ठक्क हामी चाहिँ नहर सहर नुहाएर अब ठक्क हामी चाहिँ घर जान आँटेको होइन। अहिले घाँस सास यतै घाँस सास सब काटिसक्यौँ। यता घाँस यत्रो छ यहाँ। भाइले घाँस बोकिरहेको छ होइन। अनि ठक्क घाँस सास बोकेर भरे भात खान दिँदैन घरमा। अनि आजको लागि चाहिँ हाम्रो भ्लग यति नै। अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरेर नबिर्सिनु होला। आजको लागि टाटा, बाई बाई।